जलविद्युत क्षेत्रको प्रसारण लाइन निर्माणमा सार्वजनिक निजी साझेदारी मोडलको सुरुवात गरिएको छ। मंगलबार ऊर्जा स्रोत तथा सिंचाई मन्त्रालयमा प्रसारण लाइन निर्माणमा सार्वजनिक निजी साझेदारी अन्तर्गत राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड र विभिन्न जलविद्युत आयोजना कम्पनी बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। पहिलो चरणमा राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडले अध्ययन सम्पन्न गरेको आयोजना मध्ये तमोर ढुङ्गे साँगु 220 केबी प्रसारण लाइन सार्वजनिक निजी साझेदारी मोडल अनुसार निर्माण गर्न लागि ऊर्जा मन्त्रालयले जनाएको छ। हस्ताक्षर कार्यक्रममा ऊर्जा मन्त्री दीपक खड्काले निजी क्षेत्रको सहभागिता बिना ऊर्जा क्षेत्रको विकास सम्भव नभएको बताएका थिए। सार्वजनिक निजी साझेदारी मोडलको सुरुवात भएसँगै प्रसारण लाइन निर्माणमा निजी क्षेत्रको सहभागिताको ढोका खुलेको उनले बताए। उनले ठूला ठूला आयोजनाहरूलाई एकैपटक अघि बढाउने र 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको बताए। यसका लागि प्रसारण लाइन महत्त्वपूर्ण हुने र त्यसमा निजी क्षेत्रको सहभागिता महत्त्वपूर्ण रहेको धारणा समेत व्यक्त गरे।
क्षमताको विषयमा आज क्यालकुलेसन गर्नुपर्छ। हामीसँग सबै प्राविधिक साथीहरू हुनुहुन्छ। यो मन्त्रालय अन्तर्गत जति पनि निकायहरू छन् ती सबैमा प्राविधिक साथीहरू हुनुहुन्छ र हाम्रो एउटा बेसिनमा कति उत्पादन हुन्छ हामी अनुमान गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। थप नयाँ प्रविधिहरू छ, हामीले चाहिँ रिजर्भवारको कुरा गरेका छौँ, फेरि त्यसलाई चाहिँ बढी क्षमता वृद्धि गर्नलाई फेरि हामीहरूले त्यहीँबाट अर्को उत्पादन गर्न सक्छौँ। यो सबै कुरालाई क्यालकुलेसन गरेर आजै तयार गऱ्यौँ भने भोलिको लागत घट्छ र समस्याहरू एकैचोटि समाधान हुन्छन्। र हाम्रा ठुल्ठुला खरबौँका आयोजनाहरू हामीहरूले एकैपटक अहिले अगाडि बढाउनु पर्नेछ। हामीले लक्ष्य राखेका छौँ 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्छौँ। उत्पादन गर्छौँ भनेको के हो त भन्दा प्रसारण पनि, लाइन पनि तयार गर्छौँ। उत्पादन गर्दै गर्दा हाम्रा बिक्री गर्ने लक्ष्यहरू छन्। हामीहरूले घर घर विद्युत पुर्याएर खपत बढाउने कुरा गरेका छौँ। त यो प्रसारण लाइन बेगर त्यो सम्भव छैन र सरकार एक्लैले गरेर पनि सम्भव छैन। बजेटको आकार हामीहरूले देखेका छौँ र यस मन्त्रालयमा आएपछि अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूसँग पनि छलफल भएर प्रष्ट रूपमा के भनिया छ त भन्दा सरकारले अबका 10 वर्षमा यस क्षेत्रमा कति लगानी गर्न सक्ने हो, त्यसको क्याप चाहियो। बाँकी कुरा हामी राष्ट्रिय, अन्तर्राष्ट्रिय, निजी क्षेत्रलाई समावेश गरेर लिएर अगाडि बढ्छौँ भनेका छौँ। त्यस कारणले यस हिसाबले पनि प्रसारण लाइनको आजको यो सफल ऐतिहासिक दिन भन्छु। यस दिनले भोलिका ढोकाहरू खुल्ला हुँदै गएको मैले अनुभूति गरेको छु।
त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक निजी साझेदारी मोडललाई प्रभावकारी रूपमा अघि बढाउन सके प्रसारण लाइन निर्माणमा ठूलो प्रगति हुने बताएका थिए। प्रसारण लाइन नै बनाइदिनु पर्ने यसअघि भाष्य अब बिस्तारै हट्दै जाने उनको भनाइ छ।
वास्तवमा विद्युत प्राधिकरणले सरकारले सर्टेन हब्स, पुलिङ हबसम्म मात्रै बनाएर यही मोडालिटीमा आउने वातावरण बन्यो भने चाहिँ ट्रान्समिसन लाइनको एउटा ठुलै सफलता हुने थियो। अहिले जेनरली हाम्रो ट्रेन्ड चाहिँ आइपिपीहरूको अन्तिम बिन्दु जहाँसम्म छ गभर्मेन्ट सेक्टरले नै लाइन बनाइदिनु पर्ने भन्ने जस्तो हामीले तुमलिङटारसम्म बनायौँ, त्यसपछि फेरि शीतलपाटीसम्म हामीले बनाउनु पर्ने, फेरि हाइटारसम्म फेरि हामीले बनाउनु पर्ने, अनि त्यसपछि नजिक नजिक चाहिँ आइपिपीले जोड्नुपर्ने भन्ने जस्तो जुन भाष्य थियो, अब यसले चाहिँ राम्रो सुरुवात भएको जस्तो लाग्छ मलाई। अब यसमा अलिकति केही च्यालेन्जहरू चाहिँ छ। अब यो ट्रान्समिसन लाइन बनिसकेपछि अब केही प्रोजेक्टहरू टाइममा सबैको एकै टाइममा नआउला, त्यसले तिर्नुपर्ने पुलिङ चार्जहरूमा अलिकति डिफल्ट भयो भने अब एचआइडिसिएलको लोन रिपेमेन्टमा अलिकति डिफल्ट पनि हुनसक्छ। त्यो बेला चाहिँ अब कसरी चाहिँ मेकानिजम मिलाउने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तर सबैले कमिटेड गरिसकेपछि प्रोजेक्ट आए पनि नआए पनि तिर्नुपर्ने, यसको सिओडी भएपछि तिर्नुपर्ने चाहिँ एउटा कन्फर्म चाहिँ बुकिङ को चाहिँ राख्नु।
तमोर ढुङ्गे साँघु 220 केबी प्रसारण लाइन निर्माण भएपछि विभिन्न 10वटा जलविद्युत आयोजनाले उत्पादन गर्ने विद्युत सहज रूपमा प्रसारण गर्न सकिने उनको भनाइ थियो। त्यस्तै सार्वजनिक निजी साझेदारी मोडल अनुसार साझा प्रसारण लाइन निर्माण गर्दा ठूलो धनराशिको बचत हुने ऊर्जा मन्त्रालयको विश्वास छ।